आमा र उनका बच्चाहरूको सम्बन्धलाई मृत्युले मात्र छुटाउन सक्छ, यो आजको दिनसम्म सत्य थियो। तर आजको दिनमा एक आमाले यो सत्यलाई पनि असत्य साबित गरिदिएकी छन्। सत्ययुगदेखि आज कलियुगसम्म संसारमा यस्ता आमाहरू थिए जसले सबैभन्दा ठूलो बलिदान दिएका थिए। ती 5 आमाहरू जसले विभिन्न कार्यमा ठूलो त्याग गरेका थिए, ती त्यागहरू मध्ये पनि आज यी आमाले गरेको त्याग सबैभन्दा ठूलो भएको छ। कलियुगमा यी आमाले गरेको त्याग 5जना आमाहरूले द्वापर युगमा, त्रेतायुगमा र सत्ययुगमा गरेका थिए। ती आमाहरूको त्यागभन्दा आज यी आमाको त्यागले संसारलाई भावुक बनाएको छ, संसारलाई नयाँ शक्ति दिएको छ। आज आमाको स्थान जुन ठाउँमा थियो त्योभन्दा माथि पुर्याएको छ। ती 5जना आमाहरू को को हुन् जसलाई यी आमाले जितिन्? आज यहाँहरू समक्ष यही कुरा आमाको महानताको बारेमा, आमाको त्यागको बारेमा, आमाको धर्ममा स्थिर रहने क्षमताको बारेमा कुराकानी गर्न गइरहेको छु। अन्तिमसम्म हेर्नुहोला यी आमाहरू कति महान थिए। ती महान आमाहरूमध्ये पहिले आमा हुन् देवकी, भगवान श्रीकृष्णकी आमा। भगवान श्रीकृष्ण यो संसारमा आउनुभन्दा पहिला माता देवकीले कैयौँ यस्ता कठोर सङ्घर्ष गरेकी थिइन्। जब उनको विवाह वासुदेवसँग भयो तब उनको दाजु कंसले उनलाई काल कोठरीमा थुनिदिए। आकाशवाणी भएको थियो। आकाशवाणीमा यो भनेका थिए कि हे कंस, तिमी धेरै प्रसन्न खुसी नहो, तिम्री बहिनी देवकीको कोखबाट जन्मेको आठौँ सन्तान नै तिम्रो मृत्युको कारण बन्नेछ। यो सुनेपछि कंस राजा थिए, शक्तिशाली थिए, क्रूर विचार भएका थिए। त्यसैले उनले आठौँ सन्तान जन्मिने बेलासम्म काल कोठरीमा थुनेका थिए देवकी र वासुदेवलाई। त्यति मात्रै होइन, एकदेखि सातौँ सन्तान निरन्तर जन्मिरहे। जन्मिरहँदा कंसले सानो भर्खरै जन्मेको बच्चालाई लगेर जमिनमा न्याकेर जीवन समाप्त गरिदिन्थे। त्यति निर्दय व्यवहार गर्दा पनि माता देवकीले आफ्ना आठौँ सन्तानको प्रतीक्षा गरेर बसिरहन्। उनको त्याग, उनको धैर्य, उनको साहसलाई संसारले निहालिरह्यो र आज पनि आमाहरूको उच्च शिर गर्नको लागि उहाँको उदाहरण लिइन्छ। देवकी जस्ती माता जसको साहस र धैर्यले कृष्ण जस्तो छोरा यो संसारले पायो, जसको कारण माता देवकी कृष्णकी आमा बन्न योग्य बन्नुभयो। उनको त्यागले उनलाई त्यो योग्य स्थानमा पुर्यायो जहाँ युगयुगदेखि मानिसहरूले उनको सम्झना गर्छन्, उनको आदर्शमा हिँड्ने प्रयत्न गरिरहन्छन्। त्यसै गरी 2 नम्बरमा ती आमा हुन् जसलाई धेरैले चिन्दैनौँ, तर उनको छोरालाई हामी प्रशस्तै चिन्छौँ। उनलाई शान्तिका अग्रदूत भनेर चिन्छौँ। भगवान गौतम बुद्धकी दोस्री आमा प्रजापति। जब सिद्धार्थ बुद्ध बन्नुभन्दा पहिला सिद्धार्थ थिए। सिद्धार्थ गौतम परिवारको लामो प्रतीक्षापछि जन्म भएको थियो। उनको वास्तविक आमाको नाम थियो मायादेवी। बुद्धका बुबाको नाम राजा शुद्धोदन थियो। उनका दुईवटा पत्नी थिए। दुईटा पत्नी आफ्नै दिदीबहिनी थिए। एउटा मायादेवी जुन जेठी दिदी हुन्, अर्की थिइन् उनकी बहिनी प्रजापति। लामो समयसम्म सन्तान नभएपछि शुद्धोदनले दुईवटा दिदीबहिनीलाई नै विवाह गरेका थिए। जब लामो समय प्रतीक्षा गरियो त्यसपछि पहिलो सन्तान पहिले श्रीमतीबाटै मायादेवीबाटै सिद्धार्थको जन्म भयो। जब सिद्धार्थको जन्म भयो त्यसको 7 दिनमै मायादेवीले यो संसार छोडेर जानु पर्यो। विडम्बना। जब त्यति लामो प्रतीक्षापछि उनको जन्म भयो तब उनको यो संसार छोडेर जानु पर्यो। जब उनी गइन् तब सिद्धार्थको जिम्मेवारी प्रजापति माथि आयो। त्यसपछि प्रजापतिले के त्याग गरिन्? हे मित्रहरू, प्रजापतिले यो त्याग गरिन् कि जबसम्म सिद्धार्थ गौतम ठुलो हुँदैनन् उनी आफै सब थोक बुझ्न सक्ने, गर्न सक्ने हुँदैनन् तबसम्म उनले सन्तान जन्माउने कहिले पनि प्रयास गरिनन्। उनले भन्थिन्, यदि मैले सन्तान जन्माएँ भने मेरो सिद्धार्थले दुःख पाउँछ, मैले मेरी माया दिदीलाई दिएको वचन खेर जान्छ। वचन त्यसरी राख्थे। हामी वचन आफ्नो स्वार्थको लागि राख्छौँ। अहिलेको समाजमा हामी वचनलाई एउटा सानो पतङ जसरी उडाइदिन्छौँ। वचनभन्दा पैसा अगाडि सार्छौँ, वचनभन्दा हाम्रा सुख र सुविधा अगाडि सार्छौँ। अहिले यही भएर कलियुग भनिएको होला। हामी माथि माथि उड्छौँ, गहिरो लेभलमा बुझ्ने प्रयास केही गर्दैनौँ, फराकिलो तरिकाले हेर्दैनौँ। धैर्य बनेर आज छोडौँ, यसको नतिजा भोलि आउला भनेर प्रत्यक्ष गर्ने हामी गर्दैनौँ। सो फरक यही छ। उनले त्यो त्याग गरेकी थिइन्। सिद्धार्थले दुःख पाउँछ भनेर आफ्नो पेटमा हुर्किसकेको बच्चालाई पनि उनले खेर फालेकी थिइन्। त्यसपछि उनको जब सिद्धार्थ ठुला भए उनका सन्तानहरू जन्मिए। यति ठुलो उनले त्याग गरेकी थिइन्, जुन त्याग आजको समयमा हामी सोच्न पनि सक्दैनौँ। त्यही त्याग माता प्रजापतिले भगवान गौतम बुद्धप्रति गरेकी थिइन्। त्यसै गरी तेस्रो नम्बरमा ती त्यागी आमा हुन् कौशल्या, भगवान श्रीरामकी माता कौशल्या। भगवान श्रीरामलाई 14 वर्ष वनवास जानुभन्दा पहिला राजा घोषित गरिएको थियो। भोलि राज अभिषेकको तयारी थियो। त्यही अघिल्लो रातमा माता कौशल्याले भगवान विष्णुको तप र जप रातैभरि गरिरहनु भएको थियो। राज्यभरि खुसियाली फैलिएको थियो। राम राजा हुने तयारी भइरहेको थियो। त्यही क्रममा माता केकैले रामलाई राजा बनाउने होइन, उसलाई 14 वर्षको लागि वनवास पठाउने हो भन्ने घोषणापछि राम आफ्नी माता कौशल्यसँग वनवास जानको लागि बिदा माग्न गएका थिए, जहाँ माता कौशल्या भगवान विष्णुको आराधनामै मग्न थिइन्। तब मातालाई बोलाएर म 14 वर्षको लागि वनवास जाने हो भनेर बिदा मागे। माताको शरीर कामेको थियो, जमिन हल्लिएको थियो, उनको होसले काम गरेको थिएन। तर पनि यो अवस्थामा पनि माता कौशल्याले आफ्नो पति धर्मको पालना गर्दै आफ्नो पतिको वचन युग युगसम्म राख्नको लागि आफ्नो प्राणभन्दा प्यारो छोरालाई बिदा दिएकी थिइन्। त्याग सजिलै गरेकी थिइन्। नयाँ बुहारी जुन माता सीता थिइन्, जनक नन्दनी, जहाँ सबैभन्दा सुख प्राप्त गर्नको लागि रामसँग विवाह गरेर आएकी थिइन् अनि कौशल्य जस्तो आमा पाएकी थिइन्, बजै पाएकी थिइन्, तर पनि उनले सजिलै त्याग गरेकी थिइन्। उनी एक महान आमा मध्ये ग्रन्थ अनुसार एक महान आमा थिइन्। त्यसै गरी चौथो नम्बरमा अर्की ती महान आमा हुन् आमा सुमित्रा, जुन भगवान श्रीरामका भाइ लक्ष्मणकी आमा हुन्। जब राम 14 वर्षको लागि वनवास जानको लागि तयारी भए तब लक्ष्मणजी रिसाउँदै रामसँग म पनि जाने हो, मलाई किन छोडेर जाने भनेर आफ्नो दाजु रामसँग वार्तालाप गर्न थाले। आवाज चर्को चर्को भएको थियो, उनको स्वभावै चर्को थियो। तब रामले उनलाई तिमी नजाऊ भन्ने प्रयास गरिरहेका थिए, तर पनि लक्ष्मणजी जाने तयारीमै थिए, कुनै पनि हालत रोकिने उनको मनसाय थिएन। त्यही क्रममा आफ्नो भाइ लक्ष्मणलाई मलाई वनवास भएको तिमीलाई होइन, तिमी यहीँ बस भनेर सम्झाउनको लागि तिम्रो आमाले के भन्लिन्, तिमी नजाऊ भन्दा आमा त्यहीँ टुप्लुक्क आइपुगिन् र भनिन् कि हे राम, तिमीले अहिलेसम्म तिम्रो माता आमाको बारेमा थाहा पाएका छैनौ। तिम्रो आमा सुमित्राले जहाँ तिमी जान्छौ त्यही नै लक्ष्मणलाई छाया जसरी पठाउन तयार छ, यो कुरा तिमीले अहिलेसम्म बुझेनौ भनेर सम्झाइन्। जुन श्रीरामले सुमित्राको त्यागको बारेमा वर्णन गर्नुहुन्छ कि यस्ता माता युग युगमा कदा कदा कहीँ कहीँ स्थानमा मात्रै जन्मने गर्छन् र उनको त्याग यति ठुलो थियो कि आफ्नो छोरा लक्ष्मणलाई राम र सीताको सेवाको लागि एक कठोर वनमा पठाउन तयार भएकी थिइन्।
मित्रहरू, यी महान आमाहरूको त्याग र धैर्यलाई अझै पराजित गर्दै अहिले भारतमा भएको यो दुर्घटनामा आमाले आफ्नो बच्चालाई आफ्नो मृत्युलाई स्वीकार गरेर पनि उसलाई बचाउने, आफ्नो कोखमा च्याप्ने प्रेमले सारा संसारलाई भावुक पनि बनाएको छ। आमाको शिरलाई यति उच्च बनाएको छ कि यसको तपाईँ आफै आकलन गर्नुहोस्। यो कन्डिसनमा बिल्कुल आफ्नो छोरालाई छोड्नै नसक्ने कति गहिरो उनको धैर्य थियो होला, कति गहिरो उनको साहस थियो होला, कति गहिरो उनको प्रेम थियो होला। मृत्युको अन्तिम अवस्थामा पनि आफ्नो सास, आफ्नो छटपटीलाई पनि कन्ट्रोल गर्न सक्ने कति महान थिइन् होला उनी। उनलाई हृदयदेखि नै नमन गर्न मन लाग्छ। सो मित्रहरू, संसारका यी महान आमाहरूले त्याग गरेका थिए। आज यो भिडियोबाट हामी यही बुझौँ छोटो कुरा कि संसार फराकिलो छ। सबै ठाउँमा लोभ र लालच मात्रै होइन, केही ठाउँमा धैर्य हुन, केही ठाउँमा सहनशील हुन, केही ठाउँमा प्रेम बाँड्न, केही ठाउँमा यसरी त्याग गर्न सिक्नुपर्छ। मित्रहरू, यहाँहरूलाई यी 5जना त्यागी आमाहरूको स्टोरी कस्तो लाग्यो कमेन्ट गर्नुहोला अनि लाइक गर्नुहोला, सेयर गर्न नबिर्सिनुहोला। Thank you very much. अर्को भिडियोमा भेट हुनेछ। धन्यवाद। नमस्ते।